नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ प्रिय अनलाइन टिभी। सधैँ फरक फरक विषयवस्तुमा भिडियो बनाउने क्रममा आज हामीले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो बनाउँदैछौँ। त्यो भनेको तपाईहरुलाई यदि इङ्ग्लिस आउँदैन भने, इङ्ग्लिसमा समस्या भइरहेको छ भने आज तपाईहरुको लागि मैले एकदमै महत्त्वपूर्ण भिडियो बनाउँदैछु। यदि तपाईलाई चाहिँ फेसबुकमा अथवा वाट्सएपमा, भाइबरमा, इन्स्टाग्रामहरूमा तपाईलाई चाहिँ इङ्ग्लिसमा लेख्न आउँदैन, इङ्ग्लिसमा च्याटिङ गर्न आउँदैन, तर तपाईसँग चाहिँ इङ्ग्लिसमा बोल्ने साथीहरू छ हैन, विदेशी मान्छेहरू छ, जसले गर्दा चाहिँ तपाईँलाई चाहिँ इङ्ग्लिसमा लेख्न र इङ्ग्लिसमा च्याटिङ गर्न र उताबाट इङ्ग्लिसमा लेखेर आएको कमेन्ट पढ्न बुझ्न गाह्रो भइरहेको छ भने यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँले एकदमै सजिलो तरिकाले चाहिँ कसरी इङ्ग्लिसमा च्याटिङ गर्ने र अरूले च्याटिङ गरेर अरूले इङ्ग्लिसमा लेखेर पठाएको छ भने त्यो लेखेर पठाएकोलाई कसरी हामीले चाहिँ सजिलै ट्रान्सलेट गरेर बुझ्ने भन्ने विषयमा भिडियो बनाएको छु। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नु होला।
तपाईँहरूले सबैभन्दा सुरुमा एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन डाउनलोड गरेपछि तपाईँलाई त्यो एप्लिकेसनको सहायताले तपाईँले सजिलै चाहिँ इङ्ग्लिसदेखि नेपाली, नेपालीदेखि इङ्ग्लिसमा तपाईँले ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ र लेखेर पठाउनु पनि सक्नुहुन्छ। तपाईँहरू प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईँहरूले यो डिक्सनेरी अक्सफोर्ड भन्ने यो डाउनलोड गर्नुहोस्। यहाँ देखाइरहेको छ तपाईँलाई, माथि आइहाल्यो है। यो डिक्सनेरी अक्सफोर्ड भन्ने डाउनलोड गर्नुहोस्। यो एप्स तपाईँले डाउनलोड गर्नुपर्छ। यो एप्स तपाईँको एकदमै राम्रो एप्स हो, पछिल्लो समय एकदम चलेको एप्स हो। यहाँ हेर्नुहोस्, यसको एप्सको बारेमा तपाईँले चाहिँ रेटिङ हेर्दा पनि हुन्छ, डाउनलोड हेर्दा पनि हुन्छ। तपाईँको 10 मिलियनभन्दा बढीले डाउनलोड गरिसकेको छ होइन। अब तपाईँले के गर्ने, यसलाई इन्स्टल गर्नुहोस्। यो एप्लिकेसन तपाईँहरूले डाउनलोड गरेर सजिलै तपाईँहरूले इङ्ग्लिसमा कसैलाई इङ्ग्लिसमा लेखेर पठाउनु पर्यो भने इङ्ग्लिसमा लेखेर पनि पठाउन सक्नुहुन्छ भने, कसैले तपाईँलाई चाहिँ इङ्ग्लिसमा लेखेर पठाएको छ भने तपाईँले सजिलै त्यो लेखेको कुरालाई चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ नेपालीमा त्यसले के भन्न खोजेको हो भनेर। यो एप्स एकदम राम्रो एप्स र चलाउन पनि एकदम सजिलो एप्स छ, थुप्रो मान्छेले चलाइरहेको छ। तपाईँहरू पनि यो एप्स समस्या भइरहेको छ भने डाउनलोड गरेर युज गर्नुहोस्। यो एप्स डाउनलोड हुँदैछ, अलिकति यो नेट स्लो भएको कारणले गर्दा थोरै समय लागिरहेको छ, सकिन लाग्यो। अब यो एप्स डाउनलोड भइसके पछाडि अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यसलाई ओपन गर्ने अनि ओपन गरेर थोरै सेटिङहरू मिलाउनु पर्छ। त्यो सेटिङहरू मिलाएन भने फेरि हुँदैन, त्यही भएर तपाईँले भिडियो पुरा हेर्नुहोस्, सेटिङ पनि मिलाउन जान्नुपर्ने हुन्छ। अब यो हाम्रो डाउनलोड भइसकेको छ, मैले ओपन गरेर तपाईँलाई देखाउँदैछु। अनि तपाईँलाई मैले कसरी चाहिँ लेखेर पठाउन सकिँदो रहेछ र कसरी चाहिँ नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्, कसरी लेखेर पठाउन सकिँदो रहेछ र कसरी चाहिँ अनि लेखेको कुरालाई हामीले हेर्न सकिँदो रहेछ भन्ने कुरो पनि तपाईँलाई म सबै देखाउनेछु। ल, अब यति नेक्स्ट नेक्स्ट गरिसक्नु भएपछि तपाईँको इङ्ग्लिस भनेर आउँछ। इङ्ग्लिसमा तपाईँले यहाँ नेपाली छान्नुहोस्, नेपाली छान्नुपर्ने हुन्छ। थुप्रो भाषाहरू छ, त्योमध्ये तपाईँले चाहिँ नेपाली छान्नुहोस्। यहाँ नेपाली भनेर आयो, नेपाली छान्नुहोस्। नेपाली छानेपछि तपाईँहरूले डन गर्नुहोस्। अब डन भएपछि तपाईँले अझै यसको थोरै सेटिङ मिलाउनु पर्ने हुन्छ, सेटिङ मिलेको छैन, यसलाई सेटिङ मिलाउनु पर्ने हुन्छ। अब डन भइसकेपछि तपाईँको अब यो जुन मान्छे जस्तो तल देखिएको छ, यो मान्छेमा तपाईँले चाहिँ फेरि क्लिक गर्नुहोस्। अनि क्लिक गरिसके पछाडि यहाँ फेरि सेटिङमा जानुहोस्। यहाँ थोरै सेटिङ मिलाउनु पर्ने हुन्छ। सेटिङमा गएर तपाईँहरूले यो म्याजिक ट्रान्जेक्सन भनेर लेख्नु भएको छ, यो म्याजिक ट्रान्जेक्सन भन्नेलाई इनेबल गर्नुहोस्। सेटिङमा गएर म्याजिक ट्रान्जेक्सन इनेबल गर्ने। अब तपाईँलाई यहाँ माथि देखाइरहेको छ, यो एक्जाम्पल देखाएको छ है, what do you want to have dinner together भनेर, do you want to have dinner yes भनेर एक्जाम्पल देखाएको छ कसरी गर्ने भनेर। अब त्यो हामीले यति गरिसकेपछि तपाईँहरूले अब यहाँनिर डिस्प्ले ओभर the apps भनेर लेखेको छ, यसमा तपाईँले चाहिँ यसलाई इनेबल गर्नुहोस्। यहाँ तल युएस डिक्सनेरी भन्छ अफ छ, यसलाई अन गर्नुहोस्। अब यो अन भए पछाडि अब तपाईँले अझै सेटिङ बाँकी छ। अब यो एक्सेसिबिलिटी भन्ने छ, यसलाई पनि क्लिक गर्नुहोस्। यसलाई पनि यो गर्नुपर्ने हुन्छ हामीले। यहाँनिर तपाईँले अब यहाँ अन गर भनेर देखाउँदैछ, अन गर्नुपर्ने हुन्छ हामीले। यो तल जानुहोस्, यहाँ यो डाउनलोड सर्भिसेस भनेर यहाँ युएस डिक्सनेरी अफ भएको छ, यसलाई पनि अन गर्नुहोस्। यो पनि अन गर्नुपर्ने हुन्छ, नत्र भने हुँदैन। यो पनि हाम्रो अन भएको छ। अब यो सबै लगभग हाम्रो यो एप्सको सेटिङ लगभग के भयो त सकियो है। अब अब तपाईहरुको सबै सेटिङ मिलिसके पछाडि तपाईँको माथि अघि पनि भने यो माथि यस्तो एरो आउनुपर्छ, यो एरो आयो भने चाहिँ हुँदैन, यो एरो तपाईँको हुनुपर्छ, यो एरो भएन भने तपाईँको सेटिङ मिलेको छैन भनेर बुझ्नुहोस्। हाम्रो यो एरो आइसकेको छ। अब कसरी चाहिँ हामीले इङ्ग्लिसमा पठाउने र इङ्ग्लिसमा पठाएर कसरी पढ्ने भनेर तपाईँलाई मैले अब ट्रान्सलेट गरेर पढ्ने भनेर देखाउँदैछु। हेर्नुहोस्, जस्तै म फेसबुकमा गएँ, मेसेन्जरमा गएँ, एउटा इक्जाम्पल हेर्नका लागि तपाईँहरूलाई हेर्न र बुझाउनका लागि। जस्तै अब यहाँनिर हेर्नुहोस्, जस्तै यहाँनिर मलाई what are you doing भनेर इङ्ग्लिसमा पठाएको छ होइन, यो मैले बुझिनँ, पढेँ केले भन्यो भन्नु खोजेको के हो भने अब यो के गर्ने, यो माथि जुन एरो दिएको छ यहाँ हेर्नुहोस्, जस्तै यसलाई लिएर छेउमा लिएर ठक्कसँग देखाइदिने, आउँछ। यसरी आएपछि यसलाई छोडिदिने, छोडेपछि आफै के भयो त त्यो नेपालीमा देखियो है। जस्तै फेरि माथिल्लो एकचोटि हेर्नुहोस्, बुझ्नु भएन भने यो माथि लाने आफै नेपाली। तपाईँलाई यदि कसैले इङ्ग्लिसमा लेखेर पठाएको छ भने तपाईँले ठ्याक्क त्यहाँ गएर क्लिक गर्ने बित्तिकै राख्ने बित्तिकै तपाईँको के हुन्छ, नेपालीमा कन्भर्ट भएर आइहाल्छ, तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँलाई चाहिँ नेपालीमा के गर्नु पर्यो त, नेपालीमा लेखेर इङ्ग्लिसमा पठाउनु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, अब मैले लेखेँ म घरमा, ल मानिलिउँ घरमा छु भनेर लेखेँ, त तपाईँलाई इङ्ग्लिसमा त यो इङ्ग्लिसमा त लेख्नु आउँदैन, इङ्ग्लिसमा त तपाईँलाई समस्या छ भने नेपालीमा त लेख्नु जान्नुभयो, अब इङ्ग्लिसमा पठाउनु पर्यो भने त्यही एरोलाई फेरि लिएर आउने यहाँ छेउमा। तपाईँ इङ्ग्लिस आउने बित्तिकै तपाईँले छोड्ने है, फेरि यहाँ ठ्याक्क राख्ने, इङ्ग्लिस आयो, अब तपाईँले हातले के गर्नुहोस्, छोड्नु, इङ्ग्लिस आएपछि छोडिदिने है। इङ्ग्लिस आएपछि तपाईँले छोड्नुपर्छ, इङ्ग्लिसमा बस्छ। अब तपाईँले के गर्ने त, यहाँ क्लिक गरेर यसरी पठाइदिँदाखेरि तपाईँले नेपालीमा लेखेर इङ्ग्लिसमा तपाईँले के गर्नुभयो त, पठाउन सक्नुभयो। यसरी तपाईँले चाहिँ सजिलै नेपालीलाई इङ्ग्लिसमा र इङ्ग्लिसमा लेखेर आएकोलाई पनि नेपालीमा तपाईँले ट्रान्सलेट गरेर पढ्न र पठाउन सक्नुहुन्छ। तपाईँलाई यो तरिकाले फेसबुकमा, त्यसै गरी इन्स्टाग्राममा, भाइबरमा अनि त्यसै गरी वाट्सएपमा तपाईँलाई चाहिँ समस्या भइरहेको छ भने तपाईँले यो एप्स डाउनलोड गरेर चलाउनुहोस्, तपाईँले एकदम सजिलै तरिकाले गर्न सक्नुहुन्छ भन्दै यो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला भन्दै आज भिडियो अन्त्य गरेँ। हस् त, धन्यवाद।